जय मसीह। आज 15 जुलाई 2025 तदनुसार 31 असार 2082 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ प्रेम र भरोसा। आज हामी परमेश्वरको वचन पहिलो शमूएल 1:12-28 पाठ गर्नेछौँ, जहाँ लेखकले पहिलो शमूएल 1:27 र 28लाई जोड दिनुभएको छ। तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्। एलीले तिनका ओठ चलेको देखे। हन्ना मनमनै प्रार्थना गरिरहेकी थिइन् अनि तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। एलीले तिनी मातेकी स्त्री हो भनी ठाने अनि उनले तिनलाई भने, तिमी कहिलेसम्म यस खालको नसामा रहन्छौ? मद्य त्यागिदेऊ। तिनले जवाफ दिइन्, यस्तो होइन मेरा प्रभु, म ठूलो पिरमा परेकी स्त्री हुँ। मैले कुनै मद्य पिएकी छैन। म त परमप्रभुको सामु मेरो मनको दुःख पोखिरहेछु। हजुर, मलाई यस्तो नीच नठान्नुहोला। मेरो दुःख र कष्ट ज्यादा भएको कारण म प्रार्थना गरिरहेछु। एलीले भने, शान्तिसित जाऊ अनि इजरायलका परमेश्वरले तिमीले उहाँसित मागेका कुरा तिमीलाई दिउन्। हन्नाले भनिन्, म तपाईँको दयाको योग्य हुन सकूँ। त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन् अनि तिनी फेरि उदास भइनन्। भोलिपल्ट तिनीहरू बिहानै उठेर परमप्रभुलाई दण्डवत गरेर आफ्नो घर रामामा फर्के। आफ्नी स्वास्नी हन्नासित एल्कानाको सहवास भएर परमप्रभुले हन्नालाई सम्झनुभयो। हन्ना गर्भवती भइन् र बेला पुगेपछि तिनले एउटा छोरो जन्माइन्। तिनले त्यसको नाउँ शमूएल राखिन्, किनभने मैले त्यसलाई परमप्रभुसँग मागेकी हुँ भनी तिनी भन्थिन्। जब वार्षिक बलिदान चढाउन र आफूले गरेको भाकल पूरा गर्नलाई एल्काना आफ्ना जम्मै परिवारसँग माथि उक्लेर गए, हन्ना तिनीहरूसँग गइनन्। तिनले आफ्नो लोग्नेलाई भनिन्, जब बालकले दुध खान छोड्छ तब त्यसलाई लिएर परमप्रभुको उपस्थितिमा त्यसलाई हाजिर गराउनलाई म जानेछु र त्यो सधैँभरि नै त्यहीँ रहनेछ। तिनका लोग्ने एल्कानाले तिनलाई भने, तिमीलाई जे असल लाग्छ त्यही गर। त्यसले दुध नछोडेसम्म घरमै बस। केवल परमप्रभु आफ्नो वचन पूरा गरून्। यसैले ती स्त्री घरमै बसिन् र दुध नछोडेसम्म त्यस बालकलाई हुर्काइन्। जब तिनले दुध छोडाइन् तब तिनले त्यसलाई आफूसित लगिन्। तिनले आफ्नो साथमा एउटा 3 वर्षे साँडे, 5 पाथी पिठो र एक मसक दाखमद्य लिएर त्यो बालक सानै भए तापनि त्यसलाई सिलोमा परमप्रभुको भवनमा ल्याइन्। उनीहरूले त्यस साँडेलाई मारेर त्यस ठिटालाई एलीकहाँ ल्याए। हन्नाले उनलाई भनिन्, हजुर, तपाईँको जीवनको शपथ खाएर म भन्दछु कि म त्यही स्त्री हुँ जो परमप्रभुसँग प्रार्थना गर्दै तपाईँको छेउमा यहाँ उभिएकी थिए। 27 यही बालकको निम्ति मैले प्रार्थना गरेकी थिएँ अनि मैले मागेको कुरा परमप्रभुले मलाई दिनुभयो। 28 अब यसलाई परमप्रभुका नै म अर्पण गर्दछु। त्यसको जीवनभरि नै त्यो परमप्रभुमा अर्पण गरिएको हुनेछ। अनि तिनीहरूले त्यहाँ परमप्रभुको आराधना गरे। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म जन्मिएको केही समयपछि मेरी आमा बिरामी हुनुभयो र उहाँलाई यस्तो कडा प्रकारको औषधि दिइयो कि जसले उहाँको ध्यान केन्द्रित गर्ने क्षमतामा गम्भीर असर पार्यो। तर त्यो अवस्थामा पनि उहाँले मलाई ख्रीष्टको बारेमा सिकाउनबाट कहिले रोकिनु भएन। आफू पीडामा र अपाङ्ग अवस्थामै भए तापनि उहाँले सधैँ मेरो पढाइको बारेमा हौसला दिनुहुन्थ्यो र म खेलकुदमा सहभागी हुँदा मलाई उत्साह दिनुहुन्थ्यो। उहाँले सधैँ मलाई भौतिक र भावनात्मक रूपमा साथ दिनुभयो। जब मैले घर छोड्ने बेला आयो, त्यो क्षण आमाको लागि निकै कठिन थियो, तर उहाँले विश्वास गर्नुभयो कि परमेश्वरले मलाई चाहिएको मार्गमा डोर्याउनु हुनेछ। हन्ना नै यस्तो प्रकारको प्रेम र विश्वासको उत्कृष्ट उदाहरण हुन्। जब उनले परमप्रभुसँग रुँदै प्रार्थना गरिन् तब परमेश्वरले उनलाई छोरा शमूएल दिनुभयो। हन्नाले आफूले गरेको प्रतिज्ञालाई पूरा गरिन् र शमूएललाई परमेश्वरमा समर्पित गरिन्। हन्नाले शमूएललाई धेरै नै प्रेम गरे तापनि उनले परमेश्वरसँग उनको बढ्दो सम्बन्धका लागि पछाडि हट्न तयार भइन्। हन्नाले सन्तान पाउने चाहने इच्छा र त्यो सन्तानलाई परमेश्वरको कामका लागि अर्पण गर्ने इच्छा दुवैमा समर्पण र बलिदानपूर्ण प्रेमको उदाहरण देखाइन्। हन्नाको प्रेमले कसरी समर्थन गर्ने र साथसाथै छाड्न पनि सकिन्छ भन्ने कुराको उदाहरण दिन्छ। छोड्नु सजिलो हुँदैन, तर यदि हामीले प्रभुमा भरोसा र विश्वास गर्यौँ भने सबै कुरा ठिक हुँदै जान्छ। आमेन। आजको विचार, म मेरा प्रियहरूलाई परमेश्वरको हातमा सुम्पन सक्छु। प्रार्थना। विश्वसनीय परमेश्वर, हामीलाई तपाईँको सेवामा रहेका हाम्रा प्रियहरूलाई समर्थन गर्न सक्ने बनाउनुहोस्, येशूको नाउँमा आमेन। आजको लेखक मासेगो मोहलाङ्गा, दक्षिण अफ्रिका। आजको प्रार्थनाको विषय विश्वासयोग्य आमाहरूका निम्ति।